आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल तुला राशि माघ महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त हरेक दिन ग्रहहरूले शुभ अशुभ फलहरू दिइरहेका हुन्छन्। माघ महिनाभरि तुला राशि हुने व्यक्तिहरूलाई आकाशमा घुमिरहेका नवग्रहहरूले शुभ या अशुभ के कस्तो खालको फलहरू दिइरहेका छन्, आज हामी यो विषयमा चर्चा र परिचर्चा गर्छौँ। त्यसैले तुला राशिको माघ महिनामा व्यक्तित्व कस्तो रहन्छ, तपाईको नेतृत्व कस्तो रहन्छ, समग्र दैनिक दिन र क्रियाकलाप पेसा व्यवसाय कस्तो रहन्छ, त्यो विषयमा आज हामी चर्चा र परिचर्चा गर्छौँ। मानिस हो, जीवनमा दुःख गर्नुपर्छ र सङ्घर्ष गर्नुपर्छ, धन चाहिन्छ। आज माघ महिनामा तुला राशिको आर्थिक अवस्थाको बारेमा चर्चा हुनेछ। त्यसैगरी साथीभाइ, दाजुभाइ, दिदीबहिनी, आफन्त सबैको साथ समर्थन, उहाँहरूको सम्बन्ध पनि हामीलाई चाहिन्छ। त्यसैले दिदीबहिनी, दाजुभाइ, साथीभाइ, आफन्त, सहयोगीहरूको भूमिका र साथ कस्तो रहन्छ त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। हामीलाई सुख चाहिन्छ। त्यो सुख भनेको पारिवारिक सुख हुन सक्छ, सवारी साधनको सुख हुन सक्छ, समग्र आफ्नो पेसा व्यवसाय दैनिक जीवनको सुख हुन सक्छ। सुखको अनुभव र सुख कस्तो रहन्छ, दुःख र सुखको कुराहरू हामी चर्चा गर्छौँ। हाम्रो घरभित्रको काम, बाहिरको कर्म कस्तो रहनेछ हामी अध्ययन गर्छौँ, केही न केही कुराहरू जान्छौँ। विद्यार्थी भाइ बहिनीहरूको लागि शिक्षाको कुराहरू, स्कुलै नपढ्ने तर आफ्नो पेसा व्यवसायमा रहने व्यक्तिहरूलाई नयाँ सिप, नयाँ ज्ञान, नयाँ कुराहरू प्राप्त गर्ने कुराहरू कस्तो छ त्यो विषयमा चर्चा हुन्छ। हामी विवाहित छौँ, हाम्रा सन्तान हुन सक्छन्, छोराछोरीको अवस्था कस्तो रहन्छ। अविवाहित छौँ, हाम्रो प्रेम, हाम्रो प्रेमिकासँग सम्बन्ध, समग्र त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। मानिस हो, जीवनमा कहिलेकाहीँ स्वास्थ्यमा बाधा दिन्छ, हामी रोगको कुराकानी गर्छौँ र स्वास्थ्यको कुराकानी गर्छौँ, त्यो विषयमा हामी चर्चा गर्छौँ। विशेष गरेर हाम्रो चाहिँ दाम्पत्य जीवनको अवस्था कस्तो रहला, वैवाहिक जीवन र प्रेम सम्बन्ध, त्यसै गरी पार्टनर साझेदारी कार्यमा हामीले कतिको सफलता प्राप्त गर्न सक्छौँ, यो विविध विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। मानिस हो, कहिलेकाहीँ चोटपटक दुर्घटना लाग्न सक्छ, त्यसैले अप्रिय दुर्घटना, चोटपटकको अवस्थाहरू कस्ता छन्, गोपनीयताको कुराहरू कस्ता छन्, यी विविध विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। हाम्रा अग्रज व्यक्ति, हाम्रा गुरुजन, मानिजन, हाम्रो उच्च शिक्षा, हाम्रो सामाजिक रीतिरिवाज, धर्म, कला, साहित्यको कुराहरूको बारेमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। विशेष गरेर हाम्रो नोकरीको अवस्था कस्तो रहन्छ, जागिरीको अवस्था कस्तो रहन्छ, विभिन्न व्यक्तित्वसँगको सम्बन्ध हाम्रो कस्तो रहन्छ, ती विविध विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। र आम्दानीको अवस्था, ल्याउनु पर्ने रकमको अवस्था, यी विविध विषयमा पनि हामी चर्चा र परिचर्चा गरिरहेकै हुन्छौँ। विशेष गरेर खर्चको अवस्था, हामीले आम्दानी त गर्छौँ तर हाम्रो खर्च हुन्छ, हामीले चाहिँ कमाएको पैसाहरू लस हुन्छ, त्यो कस्तो छ त, आम्दानी कस्तो रहन्छ, व्यय कस्तो रहन्छ, त्यो कुराहरू हुन्छ। र हामी गरिबमा छौँ, रोजगार गर्नुपर्छ, अथवा हामी विद्यार्थी भिसा, उच्च शिक्षा, अथवा हामी भ्रमणको हिसाबले विदेश जानुपर्छ, वैदेशिक रोजगार र विदेशमा गएका व्यक्तित्वहरूको कस्तो छ, जानेवालाहरूको कस्तो छ, हामी स्वदेश तथा विदेशको बारेमा पनि चर्चा गर्छौँ। समग्रमा तुला राशिको माघ महिनामा माघ महिनाका गतेहरू कुन कुन गतेहरू राम्रा छन् र कुन राशिसँगको सम्बन्ध राम्रो, कुन अङ्क राम्रो रहेको छ, कुन रत्न प्रयोग गर्ने, कुन बार राम्रो, कुन रङहरू राम्रो, समग्र तपाईहरूको लागि तुला राशिको बारेमै बताउँछु। र तपाईहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै र सुन्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिनाकुण्डली हेराउन चाहनुहुन्छ भने यहाँले हामीलाई सिधै वाट्सएपमा फोन गर्न सक्नुहुन्छ। सिधै यहाँहरूले हामीलाई मोबाइल नम्बरमा फोन गर्न सक्नुहुन्छ, वाट्सएपमा म्यासेज पनि गर्न सक्नुहुन्छ। 9847844095। आफ्नो पर्सनल जन्ममितिबाट ग्रह दशा चिना कुण्डली तपाईले हेराउन सक्नुहुन्छ। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। अब भने ढिला नगरिकन विक्रम सम्वत 2082 साल माघ महिनाको तुला राशिको मासिक राशिफल चर्चा र परिचर्चा गर्छौँ। सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो भने हरेक राशिको स्वामी ग्रह रहन्छ। तुला राशिको स्वामी ग्रह भनेको शुक्र ग्रह रहनु भएको छ। तुला राशिको स्वामी ग्रह शुक्र ग्रह हुनुहुन्छ र यो शुक्र ग्रह विशेष गरेर तपाईको चाहिँ चतुर्थ भावमा रहेको छ। यो चतुर्थ भाव भनेको के हो भन्दाखेरि सुखको भाव हो, यानि कि लग्नको मालिक, आफ्नो शरीर बडीको मालिक तपाईको चतुर्थ भावमा आएर बस्यो भने के हुन्छ? सुख हुन्छ। त्यसैले माघ महिनामा तुला राशिलाई सुख प्राप्त हुन्छ। त्यो सुख भनेको के? पारिवारिक सुखहरू प्राप्त हुन्छ। घर परिवार सबैको साथ र सहयोगहरू तपाईलाई समर्थनहरू जुट्नेछ। त्यस्तो खालको सुखको अवस्था तपाईलाई रहन सक्ने खालको अवस्था यहाँ देखिएको छ। र अर्को कुरा म तपाईलाई के जोड्न चाहन्छु भन्दाखेरि शुक्र भनेको यस्तो चिज हो, प्रेमको कारक ग्रह हो र जति पनि यो संसारमा उत्पादित भएका भौतिक संरचनाहरू छन्, सुख, शैल, मोज मस्तीवाला, मनोरञ्जनवाला, विलासितावाला, ती चिजहरूको यसले प्रतिनिधित्व गर्छ। चतुर्थ भावमा शुक्र ग्रह रहनु भनेको सवारी साधनको सुख रहन्छ। चतुर्थ भावमा शुक्र ग्रह रहने भनेको तपाईको लागि चाहिँ सवारी साधन मात्र नभएर घर निर्माण गर्नेहरूको लागि घर बनाउने सुख हुन्छ, जग्गा जमिन जोड्नेहरूको लागि जग्गा जमिन जोड्ने सुख हुन्छ। यी विविध किसिमका सुखहरू प्राप्त रहन्छ। त्यसैले सुखको अवस्था यहाँनिर देखिन्छ। त्यसैले हामी के बुझ्नु पर्यो भने जति पनि तुला राशि हुनुहुन्छ माघ महिनामा सुखको अवस्था राम्रो देखिन्छ। अब शुक्र ग्रह अष्टम भावको मालिक पनि हो, लग्नको मालिक पनि हो। खोज अनुसन्धानमा पनि राम्रो सफलता लिन सक्नुहुन्छ र आन्तरिक कुराहरू पनि प्राप्त गर्न सक्नुहुन्छ र आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। सवारी साधन भए, गाडी भए, घरमा चाहिने कुनै पनि दैनिक उपभोग्यका सामग्रीहरू भए, जग्गा जमिन जोड्न सक्ने, घर बनाउन सक्ने विविध कुराहरू यहाँ चाहिँ राम्रो देखाइरहेको छ। अब त्यसपछि अर्को कुरा हामी जान्छौँ धनस्थानको ग्रह। धनस्थानको ग्रह जुन मङ्गल ग्रह छ चतुर्थ भावमा गएर बसेको छ। धनस्थानको ग्रह मङ्गल चतुर्थ भावमा गएर बस्यो भने के हुन्छ? विशेष गरेर आर्थिक हिसाबले राम्रो कुण्डली हुन्छ। मङ्गल उच्च अवस्थामा छ। त्यो मङ्गल ग्रह सप्तम स्थानको मालिक पनि हो। त्यसैले तुला राशिको लागि चाहिँ माघ महिनामा आर्थिक हिसाबले चाहिँ तपाईको जागिरी, आफ्नो पेसा, वैदेशिक रोजगार जहाँ हुनुहुन्छ ठिकै खालको देखिन्छ। तपाईको आर्थिक आय आर्जनको पाटो राम्रो हुन्छ। त्यति मात्र नभएर मङ्गल ग्रहलाई हामी कृषिको कारक भन्छौँ, जग्गा जमिनको कारक भन्छौँ, आर्मी, प्रहरी, फोर्स लाइनको ग्रहको रूपमा पनि लिन्छौँ। त्यसैले किसान दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ माघ महिना राम्रो, कृषिमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। किसान दाजुभाइ दिदीबहिनीहरूको लागि यो राम्रो अवसर रहन्छ र राम्रो सफलता प्राप्त गर्न सक्ने देखिएको छ। अब त्यसैगरी मङ्गल ग्रह अग्निजन्य कारक पनि हो। होटेलहरू गर्नुहुन्छ र खाद्यान्न डिपार्टमेन्ट गर्नुहुन्छ, त्यस्ता क्षेत्रमा पोल्ट्री फार्महरू गर्नुहुन्छ, त्यस्तो व्यवसाय गर्नेहरूको लागि पनि राम्रो छ। र विलासिताको व्यवसाय, मानिसले लाउने खाने खालका बिजनेस गर्नेहरूको लागि राम्रो रहेको सुखद छ। र त्यसैले फोर्स लाइनमा जागिरी खाइसकेको तुला राशिलाई आर्मी, प्रहरी, प्रशासन क्षेत्रमा हुनुहुन्छ, राम्रो सफलता र प्रवेश गर्न चाहनुहुन्छ। तपाईँ वनरक्षकहरू भए र म्यादी प्रहरीहरू भए अथवा आर्मी प्रहरीमा जान सक्नुहुन्छ। यो समय पनि अनुकूल र राम्रो तपाईँहरूको लागि रहेको छ, सफलता लिन सक्नुहुन्छ। र अर्को कुरा दाजुभाइसँगको सम्बन्धको कुरा आउँछ, दिदीबहिनी बीचको सम्बन्धको कुरा आउँछ। यो तेस्रो यो स्थानको ग्रह बृहस्पति भाग्य स्थानमा गएर बसेको छ। बृहस्पति भाग्य स्थानमा जहाँ धर्म, कर्म, रीतिरिवाज, उच्च शिक्षा, कला साहित्यको क्षेत्रमा गएर बस्यो, जहाँ गुरुजन, नानीजन, पितासँगको कुराहरूमा बसिराखेको छ। यसले गर्दा हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि जति पनि तुला राशि हुनुहुन्छ दाजुभाइसँगको सम्बन्ध एकदम राम्रो हुनेछ, दिदीबहिनी बीचको सम्बन्ध राम्रो हुनेछ, सहयोगीहरूले तपाईँलाई राम्रो साथ दिन्छन् र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले आर्थिक हिसाबले र रोकिएका कामहरू बन्ने हिसाबले, खेल जगतको हिसाबले र कला साहित्यको हिसाबले, उच्च शिक्षा र उच्च ज्ञानको हिसाबले पनि राम्रो छ। र कुनै पनि माङ्गलिक कार्यहरू घरमा अथवा कुनै माङ्गलिक क्षेत्र मठ मन्दिरहरूमा जानेहरूको लागि तुला राशिको लागि पनि धार्मिक तथा आध्यात्मिक कला साहित्य तथा बौद्धिकता क्षेत्रमा पनि राम्रो र सुखद रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय तुला राशिका व्यक्तित्वहरू, चतुर्थ स्थानमा सूर्य, शुक्र, मङ्गल र बुध ग्रह चार चारवटा ग्रह बस्नु भएको छ। यानि कि सूर्य भनेको ग्रहको राजा हो, सूर्यलाई हामी आत्मकारक ग्रह भन्छौँ। बुध ग्रह वाणिज्य व्यवसायसँग सम्बन्धित र बोल्ने कलासँग सम्बन्धित ग्रह हो। त्यसैले बुधादित्य राजयोग यहाँ बनिरहेको छ र यो सूर्य र बुधको ग्रहको दृष्टि कर्म स्थानमा बसिरहेका छन्। त्यसैले सरकारी निकायको कुनै पनि कर्म कामहरू गर्नु छ भने कामहरू बन्नेछन् र नयाँ कामको शुभारम्भ गर्ने तुला राशिहरूको लागि नयाँ कामको शुभारम्भ पनि हुनेछ। त्यसैले कार्यको आरम्भ गर्ने दिन पनि रहेको छ। र चतुर्थ भावमा जुन सूर्य र बुध रहँदाखेरि विशेष गरेर स्थान रूपान्तरणको योग हुन्छ। यात्रा चाहिँ तपाईहरूको बनाउँछ। माघ महिनामा घरभन्दा बाहिरको कर्म चाहिँ बनाउँछ। स्थान रूपान्तरण र परिवर्तनको योगहरू चाहिँ बनाउँछ। त्यस्तो खालको योगहरू तपाईँको रहिरहेका छन्। अब जहाँसम्म रह्यो पञ्चमी स्थानमा विशेष गरेर राहु ग्रह बसेको छ र पढाइ क्षेत्रमा अलि मेहनत गर्नुपर्छ। राहुले तपाईँको बीचबीचमा रोकावटहरू दिने, बाधा अर्चनाहरू दिने, केही समस्याहरू बनाइरहेको हुन्छ। त्यसैले यी कुराहरूमा हामीले सावधानी रहनुपर्छ। र यदि हामी विवाहित छौँ, हाम्रो सन्तान जन्मिनेवाला छ भने अपरेसन गर्नुपर्ने, सन्तान जन्मिने छ भनेपछि अपरेसन गरेर बच्चाहरू जन्माउनु पर्ने त्यस्तो हुनसक्छ। र यदि तपाईँको चाहिँ गर्भधारण गर्दै हुनुहुन्छ, अलिकति राहु ग्रह छ, खेर फालिदिन सक्छ, अलि सावधानी रहनुहोला। आफ्नो स्वास्थ्य हरेक कुरामा ख्याल गर्नुपर्छ, त्यो कुराहरू ख्याल गर्ने। अब पञ्चमी स्थानमा पढाइ स्थानको कुरा पनि हेर्छौँ। विद्यार्थी भाइ बहिनीहरू पढाइमा अलि मेहनत गर्नुहोस्। IT, technical, इलेक्ट्रिकलसँग सम्बन्धित र प्राविधिक ज्ञानहरू पढ्नु भएकोलाई त राम्रै देखिन्छ, सफलता लिने सम्भावनै हुन्छ। तर अन्य क्षेत्रमा भने पढाइमा यसले डिस्टर्ब गर्छ, मेहनत अनुसारको फलहरू नआउन सक्छ। त्यसैले अलिकति पढाइमा मेहनत गर्नुहोस् भन्ने तुला राशिको फलहरू दिइरहेका छन्। अब जहाँसम्म रह्यो शनि ग्रह छैटौँ भावमा छ। शनि भनेको फलामको कारक हो, न्यायको कारक हो र कर्मको कारक हो। शनि छैटौँ भावमा रहँदाखेरि शनिले तपाईलाई सवारी साधनको सुख चाहिँ अवश्य दिइराखेको हुन्छ। नयाँ सवारी साधनहरू किन्न चाहनुहुन्छ तुला राशि किन्न सक्नुहुन्छ र पहिले नै किनिराख्नु भएको छ भने ठिकै छ, तपाईलाई सवारी साधन फलाम गाडीको सुख रहन्छ। तर यदा कदा यो यहाँ चाहिँ मासिक राशिफलमा राम्रो देखायो, कहिलेकाहीँ गाडीहरू सवारी साधनमा केही चोटपटकको सम्भावना भयो भने तपाईँको आफ्नो जन्मिने बेलाको ग्रहदशाहरू बिग्रिएको हुनसक्छ। त्यसरी आफ्नो जन्मिने बेलाको ग्रहदशा राम्रोसँग हेराएर तपाईँहरू अगाडि बढ्नुभयो भने तुला राशि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। शत्रु सजिलै परास्त गर्न सकिन्छ। मुद्दा मामिलामा जित हासिल हुन सक्ने समय रहेको छ। विगत लामो समयदेखि रोकिएका स्वास्थ्यमा सुधार रहन सक्ने अवस्था छ। स्वास्थ्य राम्रो रहनेछ, यी कुराहरू देखिन्छन्। र सप्तमी स्थानको मङ्गल ग्रह चतुर्थ भावमा छ। वैवाहिक जीवनका कुराहरू अगाडि बढ्नेछन् र तपाईँको अविवाहित हुनुहुन्छ, प्रेमी प्रेमिका बीचको सम्बन्ध सकारात्मक हुँदै जानेछन् र विवाहित हुनुहुन्छ, वैवाहिक जीवन दाम्पत्य जीवनमा सहजीकरण रहनेछ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता छ, त्यो हुन्छ। र अर्को खोज अनुसन्धानमा राम्रो सफलता लिन सक्नुहुन्छ र विज्ञान आविष्कार कुनै आन्तरिक कुराहरू प्राप्त गर्नेहरूको लागि तुला राशि राम्रो रहेको छ। त्यसै गरी जति पनि तुला राशि हुनुहुन्छ, भाग्य स्थानमा बृहस्पति ग्रह रहेको छ। मैले अगाडि पनि तपाईँलाई जानकारी दिएँ, तपाईँको गुरुजन, मानेजन, पिताजन उहाँहरूको सल्लाह लिनुहोला। उच्च शिक्षा र उच्च ज्ञान हासिल गर्नेहरूको लागि पनि राम्रो, कला साहित्य मनोरञ्जन विविध क्षेत्रमा राम्रो। र माघ महिनामा समाजसेवा गर्नुहोस्, अरूको हितको लागि काम गर्नुहोस्, पछि तपाईँलाई सम्मान मिल्नेछ र सम्मानित पेसा व्यवसायबाट अगाडि बढ्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता छ। त्यस्तो खालको योगहरू बनिरहेको छ। चतुर्थ भावमा विशेष गरेर सबै ग्रहहरूको दृष्टि छ। मैले अघि पनि भने विशिष्ट व्यक्तिको सहयोग रहनेछ, अग्रज व्यक्तिको साथ समर्थनहरू तपाईँलाई जुट्नेछन् र नयाँ कामको आरम्भ गर्न सक्नुहुन्छ। र विगतमा रोकिएका कामहरूलाई चाहिँ कर्मशील भएर अगाडि बढाउन सक्नुहुन्छ, त्यो राम्रो पक्ष छ। आम्दानी स्थानमा केतु छ, तपाईँको मेहनत र परिश्रम अनुसारको फलहरू प्राप्त गर्न सक्नुहुन्छ। आम्दानी बढ्नेछ, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। नसोचेको ठाउँबाट धन प्राप्त हुने सम्भावना रहेको छ, त्यो राम्रो छ। 12औं स्थानको मालिक बुध चतुर्थ भावमा आयो, वैदेशिक रोजगार सफल छ। पहिले विदेश गइसक्नु भएको छ, राम्रै रहन्छ र विदेश जाने तयारीमा रहनुहुन्छ। तपाईँको माघ महिना वैदेशिक रोजगार, विदेशको योगहरू, विद्यार्थी भिसा, भाषा अध्ययन कुनै पनि माध्यमले राम्रो देखिन्छ। तर मैले यहाँनिर राम्रो भने तपाईँलाई नराम्रो भइरहेको छ भने तपाईँको आफ्नो जन्मिने बेलाको ग्रहदशा, चिना कुण्डली हेराउन सक्नुहुन्छ। त्यसरी तपाईँको चाहिँ केही ग्रहदशा चिना कुण्डलीको आधारमा समस्या भएको हुनसक्छ, त्यो कुरालाई हामीले समस्या हल गर्नुपर्छ, त्यसरी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सल्लाह तपाईँलाई रहेको छ। त्यो अनुसार अगाडि बढ्न यहाँलाई अनुरोध गर्न चाहन्छु। यति बेला हामी तपाईँको माझमा जोडिरहेका छौँ तुला राशि माघ महिनाको मासिक राशिफलको बारेमा चर्चा गरिरहेका छौँ। तुला राशिलाई सेतो रङहरू अति राम्रो र शुभ रहनेछ। क्रिम रङहरू, पहेँलो रङ त्यति राम्रो देखिन्न र त्यसैगरी हिरा भन्ने रत्न लगाउन सक्नुहुन्छ। रत्न पसल, सुन पसलहरूमा गएर हिराको प्रयोग गर्न सक्नुहुन्छ, धेरै राम्रो र उपयुक्त रहनेछन्। र त्यसैगरी तुला राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि चाहिँ मीन राशिसँगको सम्बन्ध पार्टनरमा काम नगर्नुहोला र वैवाहिक जीवन पनि राम्रो हुँदैन। मीन राशिसँग नराम्रो देखिएको छ। पश्चिम दिशा धेरै राम्रो छ। शुक्रबारको दिन अति राम्रो र शुभ रहनेछन्। र त्यसैगरी तपाईँहरूको लागि जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ शुभ अङ्क भनेको यहाँहरूको लागि 7 अङ्क अति शुभ राम्रो छ, 5 अङ्क शुभ छ, 3 अङ्क शुभ छ, 9 अङ्क शुभ रहेका छन्। यी अङ्कहरू शुभ र राम्रो मानिन्छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ र सफलता लिन सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। र त्यसैगरी विशेष गरेर तुला राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि माघ महिनाको कुन कुन गतेहरू राम्रा रहेका छन् म बताउँछु। र माघ महिनामा विशेष गरेर तुला राशिको लागि चाहिँ राम्रो गतिको रूपमा हेर्ने हो भने 1 गति राम्रो छ, 2 गति राम्रो, 3 गति राम्रो, 4 गति राम्रो रहेको छ। 5 गति पनि तुला राशिको राम्रै देखिन्छ, 6 गति पनि राम्रो छ, 7 गति पनि राम्रो रहेको छ र 8 गति पनि राम्रो रहेको छ। र त्यसैगरी 9 र 10 राम्रो नराम्रो दुइटै छ, 11 गते पनि राम्रो नराम्रो दुइटै रहेको छ, 12 गते राम्रो, 13 गते राम्रो छ, 14 गतेको दिन राम्रो देखिन्न र 15 गतेको दिन राम्रो छैन, 16 राम्रो छ, 17 राम्रो, 18 गते राम्रो रहेको छ, 19 गते पनि धेरै राम्रो छ, 20 गते पनि धेरै राम्रो छ र त्यसैगरी 21 गते पनि ठिक छ र 22 र 23 गते नराम्रो रहेको छ र 24 गतेको दिनमा पनि यहाँहरूको लागि चाहिँ राम्रो नराम्रो दुइटै छ। 25, 26, 27, 28, 29 र 30 गते तुला राशिको लागि राम्रो रहेको छ। राम्रो भएको दिनहरू ठिकै छ, नराम्रो भनेको दिनमा पनि कुनै शुभ कार्यहरू गर्नु भयो भने अग्रज व्यक्तिहरूको आशीर्वाद लिनुहोस् र आफूलाई मनपर्ने देवताको नाम स्मरण गर्नुहोस्, त्यसरी अगाडि बढ्नुहोस्, तपाईँलाई धेरै राम्रो हुनेछ। र आजलाई भने यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो तुला राशिका व्यक्तित्व, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउनको लागि 9847844095, 9809560557 यो नम्बर रहेको छ। यो वाट्सएप नम्बर हो। वाट्सएप नम्बरमा तपाईँ सिधा फोन म्यासेजहरू गर्न सक्नुहुन्छ र जन्ममितिबाट आफ्नो ग्रहदशा चिना कुण्डलीहरू हेराउन सक्नुहुन्छ। आजलाई भने तपाईँहरू सम्पूर्ण तुला राशिलाई धेरै धेरै धन्यवाद दिँदै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। हाम्रा युट्युब च्यानल सब्सक्राइब गरेर हेर्दै गर्नुहोला। नमस्ते, जय होस्,